नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय गरिमाको न्यायका लागि देशभर प्रदर्शन। चौतर्फी दबावपछि थप 4 जना पक्राउ। वार्ताको लागि गृह मन्त्रालय पुगे बाबुआमा।
वस्तु उत्पादन र निर्यातमा सरकारले बढायो आशा। हेटौँडा कपडा उद्योग निरीक्षणमा मन्त्रीहरूको लर्को। सरकार असफलताको बाटोमा रहेकाले 5 वर्ष नटिक्ने एमाले अध्यक्ष ओलीको आरोप।
जनकपुरको सम्पदा क्षेत्रमा अतिक्रमित भूमिमा सरकारले चलायो डोजर। 49 पोखरी मध्ये सुरुवातमा 7 पोखरी हटाइँदै सांस्कृतिक स्वरूप पुनर्स्थापना हुने विश्वास।
अमेरिका र क्यानाडा बीच व्यापार सम्झौता गर्ने अन्तिम प्रयास असफल। दुवै देशले एक अर्कालाई लगाए अतिरिक्त शुल्क। लगानीको वातावरण बिथोलिएको भन्दै व्यापारीहरूको विरोध।
र अस्ट्रेलियामा जारी टप एन्ड टी20मा नेपालको लगातार दोस्रो हार। बङ्गलादेश हाई पर्फर्मेन्ससँग 9 विकेटले पराजित। मोहम्मद रुबेलले लिए सर्वाधिक 4 विकेट। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको महाधिवेशन मङ्सिर पछाडि लैजान नमिल्ने बताउनु भएको छ। स्वर्गीय प्रदीप गिरीको स्मृतिमा आज आयोजित कार्यक्रममा उहाँले मङ्सिरभन्दा पछाडि महाधिवेशन लैजाने संवैधानिक तथा कानुनी आधार कङ्ग्रेससँग नरहेको बताउनु भएको हो। उहाँले महाधिवेशन रोक्नुभन्दा संवाद मार्फत आन्तरिक विवाद समाधान गर्नुपर्ने बताउनुभयो। कङ्ग्रेसभित्रको विवाद समाधानका लागि आफूहरू तयार रहेको उहाँको भनाइ छ। नेता शर्माले अदालत जानुभन्दा पार्टी कार्यालयमा आएर संवाद र सहमतिको बाटो रोज्न असन्तुष्ट नेताहरूलाई आग्रह गर्नुभयो। असन्तुष्ट पक्षलाई अदालत जाने अधिकार भए पनि सकेसम्म पार्टीभित्र विवाद मिलाउनु पर्नेमा उहाँले जोड दिनुभयो। मङ्सिरमा थपिएको एक वर्ष पुरा हुने भएकाले आगामी असोज 16बाट सुरु हुने महाधिवेशन प्रक्रिया समयमै अघि नबढे कङ्ग्रेसको वैधानिकतामाथि गम्भीर प्रश्न उठ्न सक्ने उहाँले बताउनुभयो। उहाँका अनुसार आन्तरिक विवादलाई लिएर पार्टीको वैधानिकतामाथि नै प्रश्न उठ्ने अवस्था आउन दिन नहुनेमा जोड दिनुभएको छ।
एकातिर कांग्रेसको सानेपाबाट अधिवेशनको तयारी हुँदै गर्दा अर्कोतर्फ भेला गरेर असहमतिहरू राख्दै गर्दा अदालतहरू ढोका ढकढक्याउँदै गर्दा सायद प्रदीप दाईले भन्नुहुन्थ्यो होला कि राजनीतिक दलहरू बीचको विवादको समाधानको खोजी पार्टी कार्यालयभित्रको कोठामा गर्नुहोस्, अदालतको ढोकामा होइन भनेर सायद भन्नुहुन्थ्यो होला। म जान्दछु कि सम्मानित सर्वोच्च अदालतमा जाने, सम्मानित सर्वोच्च अदालतमा कसैले पनि जाने कुरालाई निरुत्साहित गर्न मिल्दैन।
उपसभापति तथा नेपाली कंग्रेसका नेता विश्वप्रकाश शर्माले पार्टीका वैचारिक नेता एवं समाजवादी चिन्तक स्वर्गीय प्रदीप गिरीको स्मृतिमा प्रदीप गिरी फेलोसिप र निष्ठामूलक असहमति निबन्ध पुरस्कारको घोषणा गरेको छ। सभापति थापाका अनुसार गिरीको अध्ययनशील स्वभाव र सीमान्तकृत समुदायप्रतिको निष्ठालाई जीवन्त राख्न दुई फरक विधामा फेलोसिप प्रदान गरिनेछ।
अहिले नेपाली कांग्रेस पार्टी कार्यालयमा हामीले हाम्रो पार्टी गर्छौँ, जहाँ हामी नागरिक, आम नागरिकका ती मुद्दाहरू जुन खास गरी राजनीतिका मुद्दाहरू हुनुपर्ने हो, ती मुद्दाहरूमाथि बहस गर्छौँ। हामीले सँगै कसरी गर्न सक्छौँ भन्ने छलफल गरिसकेपछि हामीले प्रदीप गिरीलाई सम्झने भनेको प्रदीप गिरीकोलाई स्मरण गर्दै उहाँको नाममा एउटा फेलोसिप सुरु गरौँ भनेर हामीले यसलाई अगाडि बढाउने निधो गऱ्यौँ। यसको दुईवटा पाटोहरू छ। एउटा अध्ययन लेखपढसँग जोडिएको छ, जसलाई प्रदीप गिरीले आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा मान्नुभयो। दोस्रो प्रदीप गिरीको अर्को महत्त्वपूर्ण कुरा भनेको प्रदीप गिरी सधैँभरि सीमान्तकृतको पक्षमा उभिनुभयो।
त्यस्तै सीमान्तकृत महिला र दलित समुदायका आवेदनहरूलाई विशेष प्रोत्साहन गरिने यस पहलले नेपाली राजनीतिमा बौद्धिक विमर्श र सामाजिक न्यायको मुद्दालाई थप सुदृढ बनाउने विश्वास पनि लिएको छ। नेपाली राजनीतिको परम्परागत भाष्य यतिबेला भत्किएको छ। देशको सत्ता बालेन्द्र शाह र रवि लामिछानेको हातमा केन्द्रित हुँदा प्रमुख प्रतिपक्षी मोर्चाको नेतृत्व नेपाली कंग्रेसका सभापति गगन थापाले गरिरहेका छन्। जेनजी आन्दोलनले पुराना पुस्तालाई किनारा लगाउँदा गगन भने आफूलाई रूपान्तरण गर्दै नयाँ पुस्ताको मियो बन्ने होडमा देखिएका छन्। एक रिपोर्ट।
देशमा व्याप्त असन्तुष्टिकै कारण जेनजी विद्रोह भएको स्वीकारेका नेपाली कांग्रेसका सभापति गगन थापा आन्दोलनलाई आत्मसात गर्दै रूपान्तरित भएर अगाडि बढे। तर उनको यो प्रयासलाई पार्टीका पुराना नेताहरूले रुचाएनन्। विशेष महाधिवेशनदेखि नै पार्टीभित्र संघर्ष गर्दै आएका सभापति गगन इतर पक्षको घेराबन्दीका बावजुद आफ्ना एजेन्डाबाट विचलित भने भएका छैनन्। केन्द्रीय समिति बैठकबाट विभिन्न राजनीति सन्देश दिएका गगनले पार्टी मिलेरै जानुपर्नेमा जोड दिँदै आएका छन्। तर पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किएदेखि नै भेट्न चाहेका गगनलाई देउवाले व्यवस्था गरिदिए। सामाजिक सञ्जालमा भाइरल भएकाहरूसँग टिकटक बनाउन भ्याएका देउवाले नेता शेखर कोइरालासँग त भेट गरे, तर गगनको भेट्ने प्रयास भने विफल भयो। यसले पार्टी एकतामा देउवासँगै पुराना नेताहरू नरहेको देखिन्छ। राष्ट्रिय भेलाबाटै ललकारेका इतर पक्षका नेताहरू 15औं महाधिवेशनको विरुद्धमा उभिँदै सर्वोच्च अदालत पुगेका छन्। तर महाधिवेशनको गतिविधि तत्काल रोक्न माग गर्दै इतर पक्षले गरेको निवेदन शुक्रबार साँझ फिर्ता ल्याएको छ। पूर्व सभापति देउवा र पूर्व उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट पेश भएको निवेदन सच्याउने भन्दै फिर्ता ल्याइएको हो। सर्वोच्चले उक्त निवेदन अध्ययनका लागि राख्ने र बाँकी प्रक्रिया सोमबार मात्र अघि बढाउने जानकारी गराएको थियो। यसका साथै इतर पक्षका नेता एवं 15औं महाधिवेशनका तयारी समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले संस्थापन पक्षले घोषणा गरेको महाधिवेशनका गतिविधिहरूमा सहभागी नहुन पार्टीका सबै तहका कार्यकर्तालाई आह्वान गरेका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै नेता शशाङ्कले कथित विशेष महाधिवेशन पक्षले सार्वजनिक गरेको 15औं महाधिवेशनको कार्यतालिकालाई अवैधानिक र विभाजनकारीको संज्ञा दिएका छन्। विशेष महाधिवेशनबाट आएका गगनलाई शशाङ्कले पार्टीको आधिकारिकतालाई लिएर ठाडो चुनौती दिएको रूपमा यसलाई हेरिएको छ। यता पार्टी एकतामा जोड दिएका गगन पक्षका महामन्त्री प्रदीप पौडेलले भने घरभित्रको झगडा अदालतमा नलगी सानेपामै बसेर मन माझामाझ गर्न आह्वान गरेका छन्। आन्तरिक किचलोमा फँसेका गगन। जेनजी आन्दोलनपछि पूर्ण रूपमा रूपान्तरित कोही भएका छन् भने ती गगन नै हुन्। आफ्नो घरमा झोसिएको आगो निभ्न नपाउँदै युवाहरूलाई सन्देश दिँदै आफ्ना एजेन्डा स्थापित गर्न गगनले धेरै कोसिस गरेका छन्। आन्दोलनकै बलमा रासोपाको सरकार बन्दा युवाको सहभागितामा ब्रेक लागेको अवस्थामा पनि गगनले कांग्रेसभित्रको किचलोका बावजुद सानेपालाई चलायमान बनाउने कार्यलाई निरन्तरता दिएका छन्। 15औं महाधिवेशनबाट पार्टीलाई अझै मजबुत बनाउने उनको उद्देश्य देखिन्छ। राष्ट्रिय राजनीतिमा एक्लिँदै गगन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच सहकार्य हुँदा कांग्रेस भने त्यसमा समेटिन सकेन। प्रदेश सरकारमा दुई पार्टीबीच सहकार्य हुँदा गगनसँग भने डिभोर्स हुन पुग्यो। प्रदेशमा मात्र नभई राष्ट्रिय राजनीतिलाई लयमा फर्काउन कम्युनिस्ट एकतामा समेत जोड दिँदा गगन नेतृत्वको कांग्रेसको राष्ट्रिय राजनीतिदेखि प्रदेशसम्मको गठबन्धन समाप्त भएको छ। रचनात्मक प्रतिपक्षको सन्देश। नेपाली राजनीतिको संस्कार प्रतिपक्ष बनेपछि चर्को रूपमा सत्ताको विरोधमा उत्रिने र जसरी पनि सरकार ढाल्ने भन्ने मात्रै रणनीति देखिन्छ। तर सभापति गगनले त्यसलाई तोड्दै नेपाली कांग्रेस रचनात्मक प्रतिपक्षको भूमिकामा रहेको दावी गर्दै आएका छन्। सडकबाटै सरकार आजै वा भोलि नै ढाल्नुपर्छ भन्दै आक्रोशित र उत्तेजित अभिव्यक्ति प्रतिपक्षमा उभिएका एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलदेखि नेकपा संयोजक प्रचण्डसम्मले दिँदा गगन थापाले भने फरक शैली अपनाएका छन्। उनले सार्वजनिक मञ्चबाटै अर्को जनविद्रोह देश र जनताले खेप्न नसक्ने भन्दै 5 वर्ष रासोपाले नै सरकार चलाउनु पर्ने र त्यसपछि अर्को 5 वर्ष आफूहरूको नेतृत्वमा सरकार चलाउने गरी आउने दावी गरेका छन्।
असोजको महिनामा महाधिवेशन हुँदैछ। कसले आएर सभापति बन्न चाहनुहुन्छ, को आएर उपसभापति महामन्त्री बन्न चाहनुहुन्छ, सबैलाई ढोका खुला छ। हामी त्यही कुराको लागि अपिल पनि गर्न चाहन्छौँ।
एमाले र नेकपाले देशलाई फेरि अस्थिरतातिर धकेल्न खोज्दा गगनले भने देशमा स्थायित्व चाहेको सन्देश प्रवाह गरिरहेका छन्। युवामा जागरण अभियान। जेनजी आन्दोलनलाई आत्मसात गर्दै देश बदल्ने भनेर लागेका सभापति थापाले निर्वाचनमा रासोपाको लहरका कारण असफलता भोगे। तर युवाको एजेन्डालाई अघि बढाएका गगनले युवा प्रोत्साहनका धेरै कार्यक्रम ल्याएका छन्। केन्द्रमा मात्र सीमित नभएर देशभर युवा जागरण अभियान, प्रविधिमा युवा जोड्न प्रोत्साहन, स्वदेशी उद्यमलाई जोड, जलवायु परिवर्तनमा चेतना अभिवृद्धि लगायतका कामलाई उनले प्राथमिकता दिएका छन्।
मजाले अहिलेको कम्तीमा कुनै नयाँ पोलिटिकल एडभेन्चर नेपालमा गर्नु हुँदैन, नेपालले थेग्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन जितेर आएको छ, 5 वर्ष उहाँले निर्वाध रूपले चलाउने, एकैचोटि अर्को 5 वर्षपछि चुनाव गर्ने, हामीले राम्रो उहाँहरूभन्दा राम्रो गर्ने गरी तयारी गरेर आउँछौँ नि, हामी नयाँ सोचका साथ आउँछौँ, नयाँ चिन्तनका साथ आउँछौँ, नयाँ साथीहरू जोड्छौँ। हामी जित्यौँ भने हामी आउने, नभए फेरि उहाँहरूले।
जेनजी आन्दोलनपछि पुराना नेताहरू भागाभाग हुँदा गगनले जेनजीसँग माफी माग्दै आफूहरू सुध्रिएर आउने सन्देश प्रवाह गरे। गगनले त्यतिबेलै परिपक्वता देखाउँदै अब राजनीतिक दलहरू रूपान्तरण हुनुपर्छ भने पनि शीर्ष नेताहरूले त्यसलाई स्वीकारेनन्। तर युवाहरूको चाहनालाई बुझेका गगन त्यसै अनुसार अघि बढेका छन्। जहाँ सानेपामै बसेर हप्ताका 3-4वटा कार्यक्रम राखेर उनले युवाहरूलाई प्रोत्साहित गरिरहेका छन्। गगन पार्टीको नेतृत्वमा आएपछि उनले गरेका सकारात्मक कदमको पनि प्रशंसा भइरहेको छ।
हाम्रो कल्चर के रह्यो भने प्रतिपक्ष भनेको डिस्ट्रक्टिभ हुने भने तपाईँले आक्रमण मात्रै गर्ने, तपाईँले विरोधै गर्ने, पुलको उद्घाटन पनि गर्न नदिने होइन, उसको पालामा भन्ने भयो नि त। हाम्रो त्यो एउटा कल्चरलाई अहिले को नेतृत्व जस्तो गगनजीको तपाईँले सुन्नुभयो भने उसले चाहिँ के भन्न थालेको छ त पब्लिकली पनि कि हामी समृद्ध नेपालको एजेन्डाको होइन पक्ष राम्रो र नराम्रो पक्षको आधारमा हामी सपोर्ट र विरोध गर्छौँ भनेको छ नि त होइन। त्यो चिज उसले फेरि गरेर देखाए पनि छ। तर अहिले तपाईँले नेपाली काङ्ग्रेसको चाहिँ हेर्नुभयो भने हप्ताको 3-4वटा नलेज बेस्ड डिस्कोर्सहरू हुन्छ।
देशकै प्रधानमन्त्री बनेर सफल नेतृत्व गर्ने सपना बोकेर फागुन 21 को निर्वाचनमा होमिएका गगन थापाले असफलता प्राप्त गर्दा पनि उनी विचलित भएका छैनन्। उनले अझै आफूहरू सुध्रिने र राजनीतिलाई पनि सुधार्ने विषयलाई निरन्तरता दिइरहेका छन्। यद्यपि जेनजी पुस्ताको भावना बुझेर रचनात्मक प्रतिपक्षको भाष्य निर्माण गरिरहेका गगनलाई अब मिठा भाषण र आश्वासन मात्र पर्याप्त हुने छैन। त्यसका लागि पार्टीभित्रको गुटबन्दीलाई चिर्दै र युवाहरूको वास्तविक विश्वास जितेर उनले आफूलाई खरो रूपमा स्थापित गर्न सक्नुपर्नेछ। फलत उनको आगामी कदमले नै चौतर्फी घेराबन्दीलाई तोडेर स्थापित हुन सक्छन् कि सक्दैनन् भन्ने निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी नेतृत्वको सरकार बनेको 100 दिनमै कायापलट गर्छौं भनेर बाचा गरेका थिए। तर सरकार बनेको 5 महिनासम्म पनि देखिने गरी नतिजा दिन नसकेपछि सरकार र पार्टीमाथि बढ्दो दबावका बीच उनले नयाँ नयाँ रणनीतिका साथ रफ्तार बढाएका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले पछिल्लो समय पूर्ण रूपमा आफ्नो सक्रियता बढाउँदै लगेका छन्। सरकार सञ्चालनको तौर तरिका र पार्टीको कमजोरीका कारण चौतर्फी आलोचना हुन थालेपछि सबै क्षेत्रलाई समेट्दै हस्तक्षेपकारी भूमिकामा उत्रिएका लामिछानेले यस्ता 5 नयाँ विकल्प रोजेका छन्। नम्बर 1, पार्टीलाई चलायमान बनाउँदै। रासोपाको चितवन महाधिवेशनपछि पदाधिकारी र केन्द्रीय समितिले पूर्णता नपाउँदा पार्टी केही सुस्ताएको थियो। तर पार्टीलाई चलायमान बनाउन केही दिनदेखि रासोपा सभापति लामिछानेले केन्द्रीय समिति बैठक राख्नेदेखि पार्टी संगठनलाई पूर्णता दिन सक्रिय बनेका छन्। महाधिवेशनपछि सुनसान जस्तो देखिने घन्टीघर चलायमान बनेको छ। अहिले पदाधिकारी थप्नेदेखि विभिन्न विभाग गठन गर्ने सम्मका काम हुन थालेका छन्। यसरी पार्टीलाई चलायमान बनाउँदै संघीय चुनावको भन्दा राम्रो गर्दै स्थानीय तहको निर्वाचनमा 100% नतिजा निकाल्ने गरी उनले पार्टीलाई चुनावमा होमेका छन्।
जस अन्तर्गत सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी रहनुभएको छ।
नम्बर 2, हस्तक्षेपकारी भूमिका। सरकारको नेतृत्व बालेन शाहले गरिरहेका छन्, तर सञ्चालनमा सहजता होस् भनेर रवि लामिछाने आफैले हस्तक्षेपकारी भूमिका निभाउन थालेका छन्। सरकार असफल भयो भने प्रधानमन्त्री शाह मात्रै असफल हुने छैनन्, सिङ्गो रासोपा र रवि लामिछाने पनि त्यसको भागीदार हुनेछन् अनि आम नागरिकको भविष्यमा पनि कालो बादल मडारिनेछ। त्यसैले सरकारलाई सही बाटोमा डोर्याउनु पर्ने बुझेका लामिछानेले सहयोग गर्नकै लागि सक्रियता बढाएका छन्। प्रधानमन्त्री अन्तर्मुखी भएपछि सबैसँग संवाद गर्न रवि बहिर्मुखी बनेका छन्। लामिछाने यतिसम्म फेरिएका छन् कि हिजोका राजनीतिक दुश्मनी बिर्सिएर कंग्रेस सभापति गगन थापासँग संवाद गर्नेदेखि सानेपासम्म समेत पुगेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डदेखि एमाले नेताहरूसँग संवाद गरिरहेका छन्। यति मात्रै होइन, सर्वदलीय बैठक बोलाउनेदेखि उद्योगी व्यापारीसँग पनि संवाद गरेर सरकार सञ्चालनमा इँटा थप्ने काम गरिरहेका छन्। नम्बर 3, नतिजा दिन दबाब। सरकार सञ्चालनको 5 महिना पुग्न लाग्दा समेत जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी नतिजा दिन नसकेपछि सभापति लामिछानेले मन्त्री र सांसदहरूमाथि नै दबाब बढाउन थालेका छन्। 5 महिनासम्म मन्त्री र सांसदले आफ्नै क्षमता प्रस्तुत गरून् भनेर खुला छोडेर लामिछाने मौन बसेका थिए। तर मन्त्रीहरूले नतिजा दिन त परको कुरा मन्त्रालयमै हराउन थालेपछि अब उनीहरूको भरमा मात्रै बस्न नहुने भन्दै संसदीय दलको बैठक राख्नेदेखि संसदीय समितिमा आफै उपस्थित हुन थालेका छन्। यति मात्रै होइन, मन्त्रीले काम गरे गरेनन् भनेर आफैले हेर्ने भन्दै मन्त्रीलाई पठाएको पदार्थ आफूलाई सिधै दिन निर्देशन दिने, सांसदहरूलाई प्रशिक्षण दिनेदेखि सांसदको तालमेल मिलाउने सम्मका काममा उनी सक्रिय भएका छन्।
के दबाब भयो कि प्रभाव भयो कि भन्ने कुरामा उठेका प्रश्नमा अलिकति त्यसको नैतिक जवाब दिने नैतिक जिम्मेवारी मेरो भएको हुनाले म सम्मानित पिआरको सम्पूर्ण टिमलाई नै म बताउन चाहन्छु कि सरकारबाट, हाम्रो नेतृत्वको सरकारबाट कुनै कमजोरी भएको रहेछ र त्यसले तपाईँहरूको काम कारवाहीमा कुनै अवरोध सृजना भएको रहेछ भने अनुसन्धान अभियोजन जस्ता काममा अवरोध सृजना गर्नु भनेको पनि आफैमा एक किसिमको अपराध हो। त्यसको स्पष्ट आधार, कारण र समस्या देखिएको छ भने म तपाईँलाई स्पष्टका साथ भन्न चाहन्छु कि यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सक्नुहुन्छ।
नम्बर 4, मधेस झर्दै रवि। गत वर्षको निर्वाचनमा मधेसको छोरो प्रधानमन्त्री बन्ने भनेपछि रासोपालाई माया गरेर प्रत्यक्षमा 31 सिट र समानुपातिकमा सबैभन्दा बढी मत दिएको मधेस प्रदेश पछिल्लो समय रिसाएको छ। भन्सार नाकामा 100 रुपियाँ भन्दा बढीको सामानमा कर लगाएपछि मधेसमा रवि र बालेनका पुतला दहन समेत भएको थियो। अझ त्यसपछि सुनसरीको देवानगञ्ज र सिराहा घटनामा 4 युवाको प्रहरीको गोली लागेर मृत्यु भएपछि मधेस झनै रुष्ट बनेको छ। त्यस्तै सांसद मनिष झा र अमरेश कुमार सिंहको दैनिक नोकझोकले मधेसलाई उत्तेजक बनाउने काम गरिरहेको छ।
मात्रै फोन ट्यापिङ हुने जो प्रधानमन्त्री आफ्नो फोटो कराइदिन्थ्यो, योभन्दा पहिला सरकारमा विरोध गर्थ्यो, हाम्रै फोन ट्यापिङ गराइदिनु, हाम्रै मान्छे राजनाथ पानी भर बोल्ने त्यो बोल्ने त्यसलाई पानी भर्ने जो नबन्ने किनकि करप्सन गर्नु, किनकि त्यस कारणले यो देश गर्ने संस्थामा पनि जनतामा सुशासन भन्ने संस्था, जनता पीडामा छ र पीडा भएर समस्या समाधान नभयो भने यो देश लिभेबल कन्ट्री हुँदैन। दुनियाँमा देशको क्याटेगोराइजेसन भइरहेको छ, लिभेबल कन्ट्री, अनलिभेबल कन्ट्री, र हाम्रो कन्ट्री अनलिभेबल कन्ट्री बनिसकेका छ।
त्यसैले मधेसमा देखिएका विभिन्न समस्यालाई मत्थर पार्न सक्रियता देखाएका लामिछाने फेरि मधेस झर्दैछन्। यसपटक उनी मधेस जानुका दुई उद्देश्य छन्। पहिलो, केन्द्रीय महाधिवेशन भइसक्दा समेत मधेसका 8 जिल्लामा अधिवेशन हुन सकेको छैन। ती जिल्लामा अधिवेशन गर्ने वातावरण बनाउन उनी मधेस जान लागेका हुन्। दोस्रो, रासोपाको मधेससँग चिसिएको सम्बन्धलाई पुनर्ताजगी गर्दै संगठन मजबुत बनाउन उनी मधेस जाँदैछन्। नम्बर 5, मध्यस्थकर्ताको भूमिका। रासोपा सभापति लामिछानेको अन्तिम र मुख्य भूमिका भनेको मध्यस्थकर्ताको हो। अहिले प्रधानमन्त्री बालेन्द्र शाह र सभामुख डोलप्रसाद अर्यालका बीच संवाद गर्ने पुलको भूमिका पनि लामिछानेले निभाइरहेका छन्। सरकारलाई परेको अप्ठ्यारोदेखि बालेनलाई परेको व्यक्तिगत अप्ठ्यारोमा समेत लामिछानेले काँध थापेका छन्। सुकुम्बासी समस्या समाधानदेखि सीमाबारे दिएको विवादित अभिव्यक्तिले प्रधानमन्त्री अप्ठ्यारोमा परे। त्यसलाई समाधान गर्न समेत उनले तत्परता देखाए। 100 दिनमै कायापलट गर्छौं भन्ने बाचा पूरा गर्न नसकेपछि चौतर्फी दबावमा परेका लामिछानेले आफ्नो रणनीतिको गियर परिवर्तन त गरेका छन्, तर यी प्रयासहरू केवल सतही मलमपट्टि मात्र हुन् वा साँच्चीकै परिणाममुखी कदम, त्यो भने उनीहरूको आगामी कार्यशैलीले नै प्रमाणित गर्नेछ। आश्वासनको अग्लो पहाड देखाएर सत्ताको शिखरमा पुगेको रासोपालाई अब गल्ती गर्ने वा बहाना बनाउने कुनै छुट छैन। कि त नतिजा दिएर जनताको विश्वास जोगाउनुपर्छ, कि त अक्षम्यताको भारी बोकेर इतिहासको पानामा सीमित हुनुपर्नेछ। समय घर्किँदैछ र आम नागरिकको धैर्यताको बाँध टुट्नु अघि नै घन्टीघरले सही सङ्केत दिनु अपरिहार्य छ। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ। बालेन शाहले सत्ताको नेतृत्व सम्हालेपछि सरकारको कामप्रति जनताको अपेक्षा गुणात्मक रूपमा बढेको छ। 4 महिनाको अवधिमा सबै अपेक्षा पूरा गर्न नसके पनि स्वदेशी उत्पादनमा जोड, बन्द उद्योग सञ्चालन, निर्यात प्रवर्धन र आर्थिक अपराध नियन्त्रणतर्फ सरकारले थालेका केही पक्षले भने नागरिकमा आशा जगाएको छ। एक रिपोर्ट।
पुराना दल र नेताप्रतिको वितृष्णाको उपज मानिएको जेनजी आन्दोलनले देशलाई निर्वाचनमा मात्र लगेन, काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहलाई देशकै प्रधानमन्त्री बनायो।
उनी आबद्ध दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि जनतामा ठूलो आशा जगायो। बालेनकै नेतृत्वमा सरकार गठन भएपछि जनताको आशा र अपेक्षा झन आकाशिए। सरकार बनेको 4 महिनामा बालेनले केही आशा जगाउने काम गर्न सफल भएका छन्। घाटामा रहेको डीडीसीलाई उकास्नका लागि आफै ब्रान्ड एम्बेसडर जस्तै भएर प्रचार गरे। यसपछि डीडीसीको कारोबार पनि बढेको छ। त्यति मात्र होइन, अहिले डीडीसीको उत्पादन पहिलो पटक विदेशमा सप्लाई भएको छ। अहिले मध्यपूर्वका सबै देशमा डीडीसीको निर्यात गर्ने गरी निजी क्षेत्रसँग सम्झौता भइसकेको छ। जापान र दक्षिण कोरियामा समेत निर्यात गर्ने गरी तयारी भइरहेको छ।
त्यसै गरी अब यो स्वदेशी वस्तुको उत्पादन प्रवर्धन गर्ने परियोजनार्थ हामीले स्थानीय सिप र उद्यमको संरक्षण गर्ने, रोजगारीको सिर्जना गर्ने र आयात प्रतिस्थापन गर्ने उद्देश्यले सरकारी निकायमा हुने खरिद तथा प्रयोगमा नेपाली उत्पादनलाई प्राथमिकता दिन अलिकति आवश्यक देखेकोले सरकारी निकायहरूकोले कार्यालय प्रयोजनको लागि अथवा कुनै बैठक समारोहको लागि चाहिँ कोसेली, उपहार, सजावट तथा अन्य उपयुक्त प्रयोजनमा सम्भव भएसम्म नेपाली हस्तकलाका र नेपालमै उत्पादन भएका वस्तुहरूको प्रयोग गर्ने गरी सबै निकायमा पत्राचार गरिएको छ।
डीडीसीको निर्यात मात्र भएको होइन, चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिना साउनमा वैदेशिक व्यापारमा समेत छलाङ मारेको छ। साउनमा कुल वैदेशिक व्यापार 35.44%ले वृद्धि भई 2 खर्ब 26 अर्ब 14 करोड बराबर पुगेको छ। गत वर्षको यही महिनामा वैदेशिक व्यापारको आकार 1 खर्ब 66 अर्ब 7 करोड थियो। यो वर्ष आयात र निर्यात दुवै ह्वात्तै बढेको छ। पछिल्ला वर्षहरूमा निर्यातमा वनस्पति तेलको अग्रता देखिन्छ। तेस्रो मुलुकबाट कच्चा तेल नेपाल भित्र्याएर प्रशोधन गरी भारततर्फ यसको निर्यात हुन्छ। भन्सार विभागका अनुसार साउनमा 17 अर्ब 99 करोड बराबरको सोयाबिन तेल निर्यात भएको छ। पाम आयल 1 अर्ब 29 करोड र सूर्यमुखी तेलको निर्यात 1 अर्ब 20 करोड बराबरको भएको छ। स्टिलको निर्यात 1 अर्ब 15 करोड बराबर भएको छ। जुट 1 अर्ब 6 करोड र कार्पेटको निर्यात 84 करोड बराबरको भएको छ। पहिलो महिनामा अलैँची निर्यात 67 करोड बराबरको भएको तथ्याङ्क छ। युवाहरू रोजगारीका लागि विदेशिँदै गर्दा उनले रुग्ण उद्योग पनि सञ्चालनमा ल्याउने तयारी गरिरहेका छन्। झन्डै 26 वर्षदेखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः कपडा उत्पादनका लागि अहिले सञ्चालनमा आएको छ। सरकारकै पहलमा नेपाली सेनाले लामो समयदेखि बिग्रिएर थन्किरहेका मेसिन मर्मत गरी सञ्चालन गरेपछि 10वटा कपडा बुन्ने तानबाट अहिले उत्पादन सुरु भएको छ। उक्त उद्योग 2057 साल यता बन्द थियो। वर्षौंदेखि सुनसान रहेको उद्योगमा अहिले फेरि उत्पादन सुरु भएपछि रोजगारीको आशा जागेको छ। हेटौडा सिमेन्ट उद्योगदेखि अन्य रुग्ण उद्योगको सञ्चालनको तयारी समेत सरकारले गरेको छ।
हामी सञ्चालन गरिरहेको छु, कति कम पैसामा पनि गरिरहेको छु। योभन्दा पहिलाको बाबुराम भट्टराईजीको पालामा 9 करोड रुपियाँ निकासा गर्नुभएको थियो। त्यो चाहिँ खालि यो उसमै खर्च भयो, प्रशासनिकै उसमा खर्च भयो। तर आज हामी 33 लाख रुपियाँमा 20वटा लुम चाहिँ बनाइसक्यौँ।
बिचौलियामाथि पनि सरकारले कडा निगरानी गरिरहेको छ। उनीहरूलाई कस्ने गरी कानुन संशोधनको तयारी भइरहेको छ। कृत्रिम बुद्धिमत्ता एआई सिस्टम ह्याक तथा सफ्टवेयर बनाएर गरिने नीतिगत तथा आर्थिक अपराधलाई रोक्न सरकारले अपराध संहिता 2074लाई संशोधन गर्न लागेको हो। अब नेपाल बाहिर बसेर पनि गरिने भ्रष्टाचार तथा अपराधलाई पनि कानुन संशोधन गरेर नेपालमै भएको सरह मानिने व्यवस्था गरिने भएको छ। सरकारले थालेका यी प्रयासले तत्कालै अर्थतन्त्रको कायापलट गर्ने अवस्था नभए पनि वर्षौंदेखि बन्द उद्योग सञ्चालनदेखि स्वदेशी उत्पादनको प्रवर्धन र निर्यात विस्तारसम्मका कदमले जनतामा आशा भने जगाएको छ। युवाहरू रोजगारीका लागि विदेशी न बाध्य भइरहेका बेला रुग्ण उद्योगलाई पुनर्जीवन दिने, बिचौलियामाथि निगरानी बढाउने तथा प्रविधिको दुरुपयोगबाट हुने आर्थिक अपराध नियन्त्रण गर्ने सरकारको प्रयास परिणाममुखी बन्न सके त्यसले जनतामा देखिएको निराशालाई आशामा बदल्न सक्छ। अब यी सुरुवाती पहललाई दीर्घकालीन उपलब्धिमा रूपान्तरण गर्नु सरकारको प्रमुख लक्ष्य बन्न आवश्यक छ।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने दावी गर्नुभएको छ। आज नगरकोटमा भएको जनसंगठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै अराजकताबाट आएकाहरूलाई देश जिम्मा लगाउन नसकिने बताउनुभयो। दरबार छोडाएर गणतन्त्र ल्याएका शक्ति भएकाले कसैसँग नडराउने उहाँको दावी छ। उहाँले रासोपालाई भोट हालेर बहुमत दिएको प्रति जनतालाई पश्चाताप भइसकेको बताउनुभयो।
सरकार विरुद्ध जनता आफै आन्दोलित हुनुपर्ने भन्दै पार्टी पंक्तिलाई तयारी अवस्थामा रहन ओलीले निर्देशन समेत दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि भएको आरोप लगाउनु भएको छ। पार्टीको कोशी प्रदेश समितिले आज आयोजना गरेको पार्टी एकता तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधिले नै नेपालको सत्ता कब्जा गरेको आरोप लगाउनुभयो। 2062-63को परिवर्तनपछि नेपाली कांग्रेस दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधिका रूपमा रहेकोमा अहिले रासोपा त्यस्तो शक्तिको रूपमा अघि आएको उहाँको दावी छ। उहाँले कम्युनिस्ट पार्टीको मुख्य वर्ग शत्रु नै अब रासोपा रहेको बताउनुभयो। वर्तमान सत्ता जनविरोधी दिशामा अघि बढिरहेको पनि आरोप लगाउनुभयो। सरकारले ल्याएको नीति, कार्यक्रम र बजेट आम जनता तथा तल्लो वर्गको हितमा नरहेको उहाँको आरोप छ। सरकारका आर्थिक नीतिहरू माथिल्लो वर्गको हितमा केन्द्रित रहेको उहाँले दावी गर्नुभयो। उहाँले पछिल्लो निर्वाचनमा कम्युनिस्ट शक्तिले बेहोरेको पराजय सामान्य हार नभएको समेत स्वीकार्नुभयो।
चुनावमा शर्मनाक ढङ्गले हार्यौँ हामी। यो हार सामान्य हार होइन। अब कतिपयले के निष्कर्ष निकालेका छन् भने यो त जादुमय कुरा हो भनेको छ कोही, है, कोही अलि साम्राज्यवादीहरू कारणले भएको हो यो भन्ने छन्। होला, साम्राज्यवादले त कुन दिन कहिले पो कुनै देशमा कम्युनिस्ट पार्टीले जितोस् भनेर कुन चाहिँ साम्राज्यवादले भन्थ्यो र भने भन्दैन नि कहिले। साम्राज्यवाद त जहिले पनि जुनसुकै देशमा कम्युनिस्टहरूलाई हराउन लागिरहेकै हुन्छ जहिले।
नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालले पार्टीभित्र बनेका अत्याधिक ठूला जम्बो कमिटीप्रति असन्तुष्टि जनाउनुभयो। उहाँले दर्जनौं पार्टी मिलाएर ठूलो कमिटी भएको नेपाली कम्युनिस्ट पार्टी बनाउँदा पनि निर्वाचनमा सफलता हासिल गर्न नसकेको बताउनुभयो। मङ्सिरमा हुने महाधिवेशनबाट चुस्त दुरुस्त कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने उहाँको भनाइ छ।
खास गरेर भाद्र 24 को निरन्तरतामा फागुन 21 गतेको त्यो निर्वाचनका नाममा जे परिणाम आयो, यसले कम्युनिस्टहरू र कम्युनिस्ट मात्रै होइन, लोकतन्त्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरूलाई समेत एकदमै कर्नरमा, कुनामा पुर्याउने एउटा प्रतिक्रान्तिको लहर अगाडि बढेको छ।
नेत्री भूषालले राष्ट्र अहिले सबैभन्दा बढी सङ्कटमा फसेको बताउनुभयो। स्थल मार्ग हुँदै मुस्ताङतर्फ लागेका प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणले राजनीति र भू राजनैतिक वृत्तमा तरङ्ग ल्याएको छ। निजी भनिए पनि सुरक्षामा पूर्ण रूपमा सेनाको भर पर्नु र मुस्ताङ क्षेत्रमा अमेरिकी गतिविधि बढ्नुले यो भ्रमणलाई रहस्यमय बनाइदिएको छ। एक रिपोर्ट। चौतर्फी चासो र चर्चाका बीच प्रधानमन्त्री बालेन्द्र शाह शनिबार बिहानै कास्कीबाट पनि स्थलमार्ग हुँदै मुस्ताङ यात्रामा निस्किए। श्रीमती, छोरी र पर्यटन मन्त्री खड्कराज पौडेललाई साथमा लिएर मुस्ताङ उक्लेका प्रधानमन्त्रीको यो भ्रमणलाई निजी भनिएको छ। यद्यपि भ्रमणको विस्तृत विवरण सार्वजनिक नगरिएकाले राजनीति र कूटनीतिक वृत्तमा विभिन्न अड्कलबाजी नै भइरहेको छ। 2075 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुक्तिनाथको भ्रमण गरेपछि मुस्ताङले जसरी चर्चा पाएको थियो, बालेनको यो भ्रमणले पनि उस्तै तरङ्ग पैदा गरेको छ। शुक्रबार र शनिबारको यात्रा हेर्दा प्रधानमन्त्रीको यो भ्रमणको प्रबन्ध नेपाली सेनाले गरेको पाइएको छ। मुस्ताङ प्रस्थान गर्नु अघि प्रधानमन्त्री बालेनले शुक्रबारको रात कास्कीको माछापुर्से गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बिताए। परिवारसहित पुगेका उनले त्यहाँ कुनै तामझाम देखाएनन्। रिसोर्ट सञ्चालक विश्व अधिकारीका अनुसार प्रधानमन्त्रीको व्यवहार अत्यन्तै सरल थियो। उनकी छोरी स्थानीय बालबालिकासँग सामान्य रूपमै खेलिन् भने प्रधानमन्त्रीले खानपानमा कुनै विशेष माग गरेनन्। मेनुमा जे छ त्यही खाए। विशेष गरी स्थानीय उत्पादन सिस्नु, कोदोको रोटी र मकैको रोटी बालेनले मन पराएको सञ्चालक बताउँछन्। यद्यपि बालेन उपस्थित भएपछि उक्त रिसोर्टको सुरक्षाको घेरा भने कडा पारिएको थियो, जसको व्यवस्थापन नेपाली सेनाले गरिरहेको थियो।
शनिबार बिहान मुस्ताङका लागि प्रस्थान गर्दाको दृश्य पनि अन्य प्रधानमन्त्रीहरूको भन्दा भिन्न देखियो। सडकमा 5वटा गाडीको लस्कर त थियो, तर त्यहाँ न बाक्लो सुरक्षा तैनाथी थियो न त साइरनको ट्याट्या र टुटु नै। झ्यालमा कालो सिसा भएको गाडी गुडिरहेका थिए। प्रधानमन्त्रीको सवारीले कसैलाई बाधा पुर्याएको थिएन। शुक्रबार काठमाडौँबाट पोखरा पुग्ने क्रममा यही अवस्था देखिएको थियो। पोखरा पुग्नु अघि पनि उनले शुक्रबार धादिङ र तनहुका सैनिक गणहरूमा केही समय विश्राम गरेका थिए। शनिबार म्याग्दीको रूप्से झरना र तातोपानीमा 1 घण्टा विश्राम गरी उनी जोमसोमतर्फ लागेका थिए। उनी मुक्तिनाथ हुँदै दामोदर कुण्डसम्म पुग्ने कार्यक्रम छ, जहाँ पुग्न यारा गाउँबाट झण्डै 5 घण्टा घोडाको यात्रा गर्नुपर्छ। शङ्का र संशयको घेरामा भ्रमण। प्रधानमन्त्री बालेनको यो भ्रमणलाई निजी भनिए पनि यसले धेरै प्रश्नहरू उब्जाएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा नगएका र आफ्नै निर्वाचन क्षेत्र झापासम्म नपुगेका प्रधानमन्त्री अकस्मात मुस्ताङ किन पुगे? यो केवल रिफ्रेसमेन्ट मात्र हो कि यसको पछाडि कुनै खास उद्देश्य लुकेको छ? यद्यपि प्रधानमन्त्रीको कार्यालयले भने यसलाई नितान्त निजी भ्रमणको रूपमा अर्थ्याएको छ।
सामान्यज्यूको भ्रमणको बारेमा यो निजी भ्रमण नै हो र यसमा चाहिँ हजुरले अरू केही थप अरू जानकारी लिन पर्यो भने सामान्यज्यूको सचिवालय मार्फत, निजी सचिवालय, स्वकीय सचिवालय मार्फत चाहिँ लिँदा उपयुक्त हुन्छ। यो अहिलेसम्म चाहिँ उहाँको निजी भ्रमण हो।
प्रधानमन्त्रीले सुरक्षाका लागि नेपाल प्रहरीभन्दा सेनामाथि बढी भरोसा गरेको देखिनुले पनि नयाँ बहस छेडिएको छ। भ्रमणको व्यवस्थापनमा प्रहरी लगभग बेखबर जस्तै देखिनु र सेनाको ब्यारेक ब्यारेकमा रोकिनुले सुरक्षा संयन्त्रभित्रको अविश्वासलाई समेत संकेत गरेको विश्लेषण गरिँदैछ। भू राजनैतिक संयोग। अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक हार्करले हालै मुस्ताङमा लामै समय बिताए। उनी अहिले कहाँ छन् भन्ने बारे कुनै ठोस प्रमाण फेला परेको छैन। केही दिन अघि मात्र उनले मुस्ताङका गुम्बाहरूको दर्शन गर्नुका साथै अमेरिकी सहयोगमा निर्मित म्युजियमको उद्घाटन गरेका थिए। तिब्बतसँग जोडिएको संवेदनशील भूभाग र त्यहाँ रहेको भनिएको बहुमूल्य युरेनियम खानीप्रति अमेरिकी चासो रहँदै आएको चर्चाका बीच प्रधानमन्त्रीको त्यहाँको उपस्थितिलाई लिएर शङ्का उपशङ्का उब्जिएको छ। केही समय अघि युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने तयारी भइरहेको चर्चा पनि चलेको थियो। प्रधानमन्त्री बालेन शाहको मुस्ताङ यात्रा सादगीपूर्ण देखिए पनि यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय चासोलाई तानेको छ। यो भ्रमण केवल निजी तीर्थाटनमा सीमित रहन्छ वा यसले कुनै नयाँ राजनीति वा रणनीति मोड लिन्छ, त्यो भने आगामी दिनले नै बताउनेछ। तर देशको शक्तिशाली कार्यकारी प्रमुखको रहस्यमय मुस्ताङ यात्राले नेपाली राजनीतिमा भने नयाँ तरङ्ग ल्याइदिएको छ। बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएपछि न्यायका लागि परिवारले सरकार गुहारिरहेका छन्। घटनाबाट विक्षिप्त बनेका आमा बुवाले राज्य खोजिरहेका छन्, तर अन्य समयमा एकै दिनमा देशलाई फन्को मार्न सक्ने गृहमन्त्री सुदन गुरुङले 5 दिनपछि बल्ल गृह मन्त्रालयमा आमा बुबालाई बोलाएर छलफल थालेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ भ्रमणमा व्यस्त छन्। गृहमन्त्री सुदन गुरुङ सामाजिक सञ्जालको स्ट्याटसमै सीमित छन्। यता बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएपछि न्यायका लागि परिवार एक हप्तादेखि भौतारिरहेको छ। मर्माहित परिवारले सरकार र न्याय खोजिरहेको छ। देशव्यापी रूपमा विरोध प्रदर्शन भइरहेका छन्। चौतर्फी रूपमा सरकारको आलोचना भइरहेको छ। तर अरूबेला सक्रिय देखिने गृहमन्त्री सुदन गुरुङले अहिलेसम्म पीडित परिवारलाई भेट्ने वा ठोस सान्त्वना दिने फुर्सद पाएका छैनन्। साउन 31 गते घरबाटै सम्पर्कविहीन भएकी 3 वर्षीय गरिमा चौधरी 3 दिनपछि मृत अवस्थामा फेला पर्छिन्। प्रहरीको प्रारम्भिक अनुसन्धानले उनलाई जबरजस्ती करणी गरी हत्या गरिएको पुष्टि गरिसकेको छ। यो अमानवीय र अक्षम्य कृत्यले सिङ्गो देशलाई स्तब्ध बनाएको छ। यसैको विरोध र न्यायको माग गर्दै बुधबारदेखि बारा लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेका छन्। दोषीलाई फाँसीको सजाय हुनुपर्ने माग गर्दै सडक तातिएको छ। बारामा पीडित परिवारले गृहमन्त्री र कानुन मन्त्री सोभिता गौतमको उपस्थितिको खोजी गरिरहेका छन्। तर घटनाको एक हप्ता बित्न लाग्दा पनि सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन। 6 दिनपछि बल्ल गृहमन्त्री सुदन गुरुङले फेसबुकमा स्ट्याटस लेख्ने फुर्सद पाएका छन्। यो हृदय विदारक व्यथा 3 वर्षकै उमेरमा यौन पिपासुको शिकार बनेकी गरिमा चौधरीको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 दूरीमा आफ्नै घरको आँगनमा खेल्दै गरेकी गरिमा छिमेकीबाटै बलात्कृत र हत्याको शिकार भइन्। घटना साउन 31 गते बिहान 8:30 बजेबाट सुरु हुन्छ, जब गरिमा एकाएक बेपत्ता हुन्छिन्। एक्लै रहेकी आमाले केही समय खोज तलास गरेपछि मजदुरीमा गएका श्रीमान र प्रहरीलाई खबर गरिन्। प्रहरीले खोज्छौँ भन्ने आश्वासन त दियो, तर खोजी कार्य 24 घण्टापछि अर्थात् भदौ 1 गते सोमबार मात्रै सुरु गर्यो। भदौ 2 गते मङ्गलबार गरिमाको घरबाट करिब 200 मिटर टाढा रहेको एक खाली घरबाट दुर्गन्ध आउन थालेपछि प्रहरीले खनतलासी गर्दा बालिकाको शव फेला पर्यो। शव भेटिएपछि प्रहरीको प्रारम्भिक अनुसन्धानले बलात्कारपछि हत्या भएको पुष्टि गर्यो। प्रहरीले बालिकाको खोजीमै संलग्न रहेका उनकै छिमेकी 16 वर्षीय किशोरलाई नियन्त्रणमा लिएको छ। म्याजिक भ्यानमा सहचालक रहेका ती किशोरले चक्लेटको लोभ देखाएर गरिमालाई बलात्कार र हत्या गरेको स्वीकार गरेका छन्। उनको बयानका आधारमा म्याजिक सवारी धनी 24 वर्षीय प्रोगेश चौधरीलाई पनि प्रहरीले पक्राउ गरेको छ।
उपमहानगरपालिका वार्ड नम्बर 2 घर भएका वर्ष 16 का सुमन थापा भन्ने मान्छेलाई चाहिँ हामीले नियन्त्रणमा लिइसकेपछि प्रारम्भिक सोधपुछ जाँच पडतालको क्रममा निजले चाहिँ आफ्नो उक्त वारदातको अवसरमा आफ्नो संलग्नता स्वीकार गरेको अवस्था भएको हुनाले निजलाई आजै सम्मानित बारा जिल्ला अदालतमा पेश भई म्याद लिई चाहिँ अनुसन्धान कार्य जारी भएको बेहोरा यहाँहरूले जानकारी गराउँदछु। लास मुचुल्का लगायतका प्रारम्भिक घटनास्थल मुचुल्का लगायतका कार्यहरूबाट चाहिँ हामीले बलात्कार, जबरजस्ती करनी र त्यस पछाडि हत्या गरेको अनुमान लगाएका छौँ। थप विस्तृत चाहिँ यसको अटोप्सी रिपोर्टबाट चाहिँ प्राप्त हुन्छ भन्ने।
प्रहरीले दुईजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाए पनि परिवार र स्थानीय भने आन्दोलित छन्। उनीहरूले स्वयं गृहमन्त्री र कानुन मन्त्री घटनास्थल आउनुपर्ने अडान राखेका छन्। आन्दोलन साम्य पार्न प्रमुख जिल्ला अधिकारीले पीडित परिवारको अनुपस्थितिमै स्थानीय राजनैतिक दलका नेताहरूसँग केही सहमति गरे, जसमा रोजगारी, राहत, सुरक्षा व्यवस्था सुदृढ बनाउने र लापरवाही गर्ने प्रहरीलाई कारवाही गर्ने उल्लेख थियो। तर पीडित परिवारले उक्त सहमतिलाई अस्वीकार गरेको छ।
गर्नलाई फोन गरे गरे गर्नुभएको थियो। राति मेरो जाने कन्डिसन थिएन, न बोल्ने आवाज, किन पिर मलाई छ नि त, त्यो व्यथा त मैले नै पोख्थेँ, बोल्ने आवाजै छैन, म कसरी जाने। राति थियो, सुत्या थिएन, अनिदो थियो, रातभरि रोडमै सुत्या हो। अनि उहाँहरू 2 बजे आउनुभयो, बैठक सबै गरेर। हामी गएको छैनौँ है, हामी समर्थक छैनौँ त्यहाँ। अनि उहाँहरू आउनुभयो, यो हामी चाहिँ बैठक चाहिँ एउटा सङ्गठन चाहिँ बसेर चाहिँ माथिबाट चाहिँ भनेर चाहिँ कुरा गरौँ यहाँको उपमेयरजीले, ठिक छ, उपमेयरजीले, त्यसपछि वडा सदस्यजी अन्य सबै हुनुहुन्थ्यो होइन।
यता गृहमन्त्री सुदन गुरुङले फेसबुक मार्फत यस जघन्य अपराधप्रति दुःख व्यक्त गर्दै दोषीलाई कानुनी कटघरामा उभ्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले प्रहरीको लापरवाहीबारे छानबिन भइरहेको र थप 4 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। दोषीलाई मृत्युदण्ड दिनुपर्ने माग उठिरहेका बेला गृहमन्त्रीले नेपालको संविधानको धारा 16(2) मृत्युदण्डलाई निषेध गरेको र अन्तर्राष्ट्रिय प्रतिबद्धताका कारण तत्काल त्यस्तो कानुन बनाउन नसकिने स्पष्ट पारेका छन्। तर गृहमन्त्री कानुनी जटिलताको हवाला दिएर बसिरहँदा पीडित परिवारले भने राज्यको अनुभूति गर्न सकेका छैनन्। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
बाराको सिमरामा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको आमाबुबा सरकारसँग छलफल गर्न काठमाडौँ आइपुग्नु भएको छ। गृहमन्त्री सुदन गुरुङ सहितको उपस्थितिमा गृह मन्त्रालयमा छलफल सुरु भएको छ। छलफलमा सहभागी हुन कृषि मन्त्री गीता चौधरी पनि सहभागी हुनुहुन्छ। आज दिउँसो सिमरा विमानस्थलबाट गरिमाका बुबा मनोज चौधरी र आमा मानमती चौधरीलाई स्थानीय अभियन्ताको साथमा काठमाडौँ ल्याइएको हो। काठमाडौँ आउनु अघि मृतकका बुबा मनोज चौधरीले स्थानीयवासीलाई आफ्नो छोरीको न्यायका लागि आन्दोलन जारी राखिदिन आग्रह गर्नुभएको थियो। यसैबीच विरोध र प्रदर्शन देशव्यापी बन्न थालेपछि बालिका चौधरीको हत्या भएको स्थान जाँच्न प्रहरीले घर खानतलासी गरेको छ। मंगलबार शव बरामद भएपछि प्रहरीले पक्राउ परेका प्रोगेश चौधरी र सुमन थापा बस्ने घर खानतलासी गर्न मानेका थिएनन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
जनकपुर धाम उपमहानगरपालिकाभित्र रहेका गुठी संस्थानका अतिक्रमित जग्गा तथा पोखरीहरू खाली गराउने अभियान सुरु भएको छ। गुठी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउने कार्यान्वयन समितिले आजदेखि डोजर प्रयोग गरी अनाधिकृत संरचनाहरू भत्काउन थालेको हो।
पहिलो चरणमा पोखरीका डिलहरूलाई अतिक्रमण मुक्त बनाउने योजना अनुरूप जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 6 स्थित गिरनारी पोखरीबाट कार्य प्रारम्भ गरिएको छ। गुठीका जग्गा संरक्षण तथा अतिक्रमित हटाउने कार्यान्वयन समितिका सदस्य सचिव जनक पोखरेलका अनुसार सोमबार जनकपुरका 7वटा पोखरीको अतिक्रमण हटाइनेछ। सदस्य सचिव पोखरेलले गत साउन 1 गते नै अतिक्रमित संरचना हटाउन सार्वजनिक सूचना जारी गरिएको जानकारी दिनुभयो।
1 गते हामीले सार्वजनिक सूचना गरेका थियौँ। पोखरी र पोखरीको डिलमा भएका संरचनाहरू आफैले हटाउनु होला, अन्यथा चाहिँ हामी आफै हटाउनेछौँ, सरकारद्वारा हट्छ भनेर हामीले सार्वजनिक सूचना गरेका थियौँ। त्यो बमोजिम चाहिँ उहाँहरूले केही संरचना हटाइसक्नु भएको र केहीमा बाँकी भएको कारणले आज हामीले बिहानैदेखि यो संरचना हटाउन लागि परिरहेका छौँ। हामीसँग 7वटा पोखरी गरी हामी कच्ची, आंशिक र पक्की घरहरू गरेर हामीसँग 65वटा घरहरू चाहिँ घरटहराहरू आजको यो कार्यक्रमबाट चाहिँ हामी क्लियर गर्नेछौँ।
यो अभियान विक्रम सम्वत 2062मा भोजराज घिमिरेको नेतृत्वमा गठित कार्यदलले बुझाएको प्रतिवेदनको आधारमा सञ्चालन गरिएको हो। उक्त प्रतिवेदनमा पहिचान गरिएका 49वटा पोखरीमध्ये पहिलो चरणमा मुख्य पोखरीहरूलाई अतिक्रमण मुक्त गराइनेछ। जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले सङ्घीय सरकारको निर्णय र समन्वयमा यो अभियान अगाडि बढाएको बताउनुभयो। उहाँले स्थानीय प्रशासन, मालपोत, नापी कार्यालय र उपमहानगरपालिकाको सहभागितामा समिति बनेको जानकारी दिँदै नागरिकहरूलाई सहयोग गर्न अपिल गर्नुभयो।
अझ यो सङ्घीय सरकार र केन्द्रीय गुठी कार्यालयको मातहतमा रहेका जग्गाहरूलाई अतिक्रमण मुक्त गराउने भन्ने अभियान सङ्घीय सरकारबाट निर्णय भई अहिले जनकपुर स्थानीय पालिकासम्म आइपुगेको छ। यसका समितिका अध्यक्ष आफै प्रशासक हुनुहुन्छ, केन्द्रीय गुठीका प्रशासकका सहायक कर्मचारीहरू हुनुहुन्छ र हाम्रा मालपोत नापी सहायक सिडिओ साहब, जनकपुर धाम उपमहानगरपालिका, जिल्ला समन्वय समितिका।
अभियान अन्तर्गत जानकी मन्दिर, राम मन्दिर, रत्नसागर, गिरनारी, कुटी जस्ता राज्य गुठी अन्तर्गतका महत्त्वपूर्ण क्षेत्रको जग्गा संरक्षणमा विशेष ध्यान दिइने बताइएको छ। सार्वजनिक र गुठीको सम्पत्ति संरक्षण गर्ने उद्देश्यले सुरु गरिएको यो कार्यले जनकपुरको ऐतिहासिक र सांस्कृतिक स्वरूपलाई पुनर्स्थापना गर्ने विश्वास लिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले हेटौँडा कपडा उद्योगको निरीक्षण गर्नुभएको छ। आज बिहान मन्त्री यादव सहितको टोली हेटौँडा उपमहानगरपालिका 8 स्थित हेटौँडा कपडा उद्योगमा पुग्नु भएको हो। उद्योगको निरीक्षण गर्दै मन्त्री यादवले उद्योग सञ्चालन गर्नका लागि सरकारले आवश्यक लगानी गर्ने बताउनुभयो। उद्योग कुन मोडालिटीमा सञ्चालन गर्ने त्यसबारेमा छलफल गरिएको बताउनु भएको छ। सरकार कपडा उद्योग लगायत बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने तयारीमा रहेको जानकारी दिँदै उहाँले नेपाली सेनाका अधिकृतहरूसँग कपडा उद्योगको पूर्वाधारको अवस्था र सञ्चालनका बारेमा जानकारी लिनुभयो। निरीक्षणका क्रममा कपडा उद्योगमा रहेका 488 मेसिन तानमध्ये हाल 12वटा तान मात्र सञ्चालनमा रहेको जानकारी गराइएको थियो। मन्त्री यादवले कपडा उद्योगको वर्तमान अवस्था, उद्योग सञ्चालनमा देखिएका चुनौती तथा उत्पादन वृद्धि र रोजगारी सृजनाका सम्भावनाबारे सरकारवालासँग छलफल पनि गर्नुभयो।
सबभन्दा हाइएस्ट क्वालिटीको कटन राख्यौँ हामीले। तर पनि त्यो हाइएस्ट क्वालिटीको गर्दाखेरि हामीले बजारमा पाइनेभन्दा 10 गुणा सस्तो पर्छ उत्पादन गर्दाखेरि। अब त्यो 5 गुण बढी हुन्छ बेच्दाखेरि। र यो सिल्क जस्तो छ कटन छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री 2.5 दशकदेखि बन्द अवस्थामा रहेको हेटौँडा कपडा उद्योगको 3 साता अघि परीक्षण उत्पादन गरिएको थियो।
अब बाँकी समाचार। विगत 24 घण्टामा 3वटा जिल्लामा बाढीका 3वटा घटना भएका छन्, जसमा एकजना बेपत्ता भएका छन्। बाढी प्रभावित क्षेत्रमा 16 जना प्रहरी परिचालन गरिएको छ। 4वटा जिल्लामा आग लागि 4वटा घटना भएका छन्, जसमा 28 जना प्रहरी परिचालन भएको छ। 4वटा जिल्लामा अविरल वर्षाका 4वटा घटना दर्ता भएको छ भने जसमा 17 जना प्रहरी परिचालन भएको जनाइएको छ। यस्तै एक जिल्लामा जंगली जनावरको आक्रमणबाट एउटा घटना घटेकोमा एकजना घाइते भएका छन्। 2083 वैशाख 1 गतेदेखि भदौ 6 गते बिहानसम्म देशभर भएका विभिन्न प्रकारका 5060वटा विपदका घटनामा परि 250 जना नागरिकले ज्यान गुमाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस अवधिमा 9 जना अझै बेपत्ता रहेका छन् भने 1624 जना घाइते भएका छन्। विपदका कारण देशभर 6315 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यस वर्ष सबैभन्दा बढी मानवीय क्षति सर्पदंशबाट भएको छ। वैशाख यता देशभर सर्पदंशका 1026वटा घटना भएको अभिलेख छ, जसमा परि 69 जनाको ज्यान गएको छ भने 968 जना घाइते भएका छन्। त्यस्तै 1030 परिवार प्रभावित भएका छन्। यस्तै बर्खायामको प्रमुख विपद मानिने पहिरोका कारण देशभरका विभिन्न भूभागमा 43 जनाको मृत्यु भएको छ। पहिरोमा 1029वटा घटनामा 2 जना अझै बेपत्ता छन् भने 52 जना घाइते र 1000 परिवार प्रभावित भएका छन्। यस अवधिमा चट्याङमा 245वटा घटनामा 28 जनाको मृत्यु भएको छ, 139 जना घाइते भएका छन् भने 297 परिवार प्रभावित भएका छन्। बाढीका कारण 276 घटनामा परि 25 जनाको ज्यान गएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय गरिमाको न्यायका लागि देशभर प्रदर्शन। चौतर्फी दबावपछि थप 4 जना पक्राउ। वार्ताको लागि गृह मन्त्रालय पुगे बाबुआमा।
वस्तु उत्पादन र निर्यातमा सरकारले बढायो आशा। हेटौँडा कपडा उद्योग निरीक्षणमा मन्त्रीहरूको लर्को। सरकार असफलताको बाटोमा रहेकाले 5 वर्ष नटिक्ने एमाले अध्यक्ष ओलीको आरोप।
जनकपुरको सम्पदा क्षेत्रमा अतिक्रमित भूमिमा सरकारले चलायो डोजर। 49 पोखरी मध्ये सुरुवातमा 7 पोखरी हटाइँदै सांस्कृतिक स्वरूप पुनर्स्थापना हुने विश्वास।
अमेरिका र क्यानाडा बीच व्यापार सम्झौता गर्ने अन्तिम प्रयास असफल। दुवै देशले एक अर्कालाई लगाए अतिरिक्त शुल्क। लगानीको वातावरण बिथोलिएको भन्दै व्यापारीहरूको विरोध।
र अस्ट्रेलियामा जारी टप एन्ड टी20मा नेपालको लगातार दोस्रो हार। बङ्गलादेश हाई पर्फर्मेन्ससँग 9 विकेटले पराजित। मोहम्मद रुबेलले लिए सर्वाधिक 4 विकेट। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।